नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट सोध्न सक्ने एमसीक्यूको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अघिल्लो दुईवटा क्लासमा चाहिँ हामीले त्यसको बारेमा डिस्कसन गरेका छौँ। आजको यस क्लासमा बाँकी रहेका एमसीक्यूहरूको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त, ठिक छ। ओके, अब सुरुमा चाहिँ हामी स्टार्ट गरौँ। पहिलो चाहिँ तपाईँले चाहिँ एक नम्बरमा के कुरा थाहा पाइराख्नु पर्यो त भन्दाखेरि अब मर्ज र प्राप्तिसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ क वर्ग है, क ख ग है एक आपसमा चाहिँ मर्ज प्राप्तिमा जान सक्छन् भनेर थाहा पाइराख्नुलाई एक आपसमा मर्ज र प्राप्तिमा है, मर्ज र प्राप्तिमा जान सक्छन् है, प्राप्तिमा है, मर्ज र प्राप्तिमा चाहिँ जान सक्छन् भन्ने है, जान सक्छन्, ठिक छ। यो अब सक्छन् कि सक्दैनन् भनेर सोध्न सक्छ, जान सक्छन् है त, ठिक छ। अर्को प्रश्न चाहिँ के रहन्छ त भन्दाखेरि घ वर्गको है, घ वर्गको लघुवित्त वित्तीय संस्था घ वर्गको है, घ वर्गको सोही वर्गसँग मात्र, सोही वर्गसँग है, सोही वर्गसँग है, सोही वर्ग है सँग मात्र मर्ज र प्राप्ति हुन सक्छ है, सोही वर्गसँग मात्र, सोही वर्गसँग मात्र मर्ज र प्राप्ति हुन सक्छ, मर्ज र प्राप्ति हुन सक्छ, मर्ज र प्राप्ति हुन सक्छ, ठिक छ। सोही वर्गसँग मात्र मर्ज र प्राप्ति हुन सक्छ है, मर्ज र प्राप्ति हुन सक्छ, ठिक छ। ओके, अर्को यसबाट चाहिँ के सोध्न सक्छ त भन्दाखेरि मर्ज र प्राप्तिका लागि अन्तिम स्वीकृति कहाँ लिनुपर्छ भनेर सोध्न सक्छ। मर्ज र प्राप्तिका लागि, मर्ज र प्राप्तिका लागि अन्तिम स्वीकृति, मर्ज र प्राप्तिका लागि अन्तिम स्वीकृति है कहाँबाट लिनुपर्छ भन्दा, कहाँबाट लिनुपर्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ लिनुपर्छ है, एनआरबी, ठिक छ। मर्ज र प्राप्तिका लागि अन्तिम स्वीकृति कहाँबाट लिनुपर्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कबाट भन्ने है त, ठिक छ। 4 नम्बरमा चाहिँ के सोध्न सक्छ अर्को, अब बैंक तथा वित्तीय संस्थाको विघटन हैन अब कति प्रकारले हुन्छ भनेर सोध्न सक्छ है। बैंक तथा वित्तीय संस्थाको विघटन है, बैंक तथा वित्तीय संस्थाको विघटन है, बैंक तथा वित्तीय संस्थाको विघटन, बैंक तथा वित्तीय संस्थाको विघटन, बैंक तथा वित्तीय संस्थाको विघटन कति प्रकारले हुन सक्छ, कति किसिमले हुन सक्छ, कति किसिमले है, किसिमले चाहिँ हुन सक्छ, कति किसिमले हुन सक्छ भन्न सक्छ है, हुन सक्छ, कति किसिमले चाहिँ हुन सक्छ भनेर भन्न सक्छ। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाको विघटन कति किसिमले चाहिँ हुन सक्छ भन्न सक्छ। यसमा चाहिँ दुई किसिमले चाहिँ हुन्छ है। बैंक तथा वित्तीय संस्थाको विघटन कति किसिमले हुन्छ त साथीहरू, दुई किसिमले चाहिँ हुन्छ है, दुई किसिमले हुन्छ, ठिक छ, किसिमले, ठिक छ। बैंक तथा वित्तीय संस्थाको विघटन कति किसिमले हुन्छ, दुई किसिमले हुन्छ है। बैंक तथा वित्तीय संस्थाको चाहिँ विघटन कति किसिमले हुन्छ, दुई किसिमले हुन्छ भनेर भन्नु पर्यो है त, ठिक छ। बैंक तथा वित्तीय संस्थाको विघटन कति किसिमले हुँदो रहेछ, दुई किसिमले हुँदो रहेछ है। मर्ज प्राप्तिका लागि कहाँ निवेदन अन्तिम स्वीकृति लिनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ निवेदन के अरे स्वीकृति लिनुपर्छ है त, ठिक छ। अब विघटनका किसिमहरू के के हुन् भनेर पनि भन्न सक्छ, ठिक छ। विघटन है, विघटनका किसिमहरू के के हुन् भनेर पनि सोध्न सक्छ। किसिमहरू है, किसिमहरू के के हुन् भनेर पनि सोध्न सक्छ, के के हुन्, के के हुन् भनेर पनि अप्सनमा चाहिँ दिन सक्छ। यसमा चाहिँ विघटनका किसिम दुई किसिम छन्, के त भन्दाखेरि स्वैच्छिक विघटन र बाध्यात्मक विघटन है त, ठिक छ। स्वैच्छिक विघटन एउटा स्वैच्छिक विघटन वा स्वैच्छिक खारेजी भन्न पनि सक्छ, विघटन स्वैच्छिक विघटन, अर्को बाध्यात्मक विघटन है, बाध्यात्मक खारेजी भनेर पनि भन्न सक्छ है, बाध्यात्मक विघटन है, विघटन बाध्यात्मक विघटन भन्न सक्छ है, ठिक छ। अब 6 नम्बरमा चाहिँ अर्को प्रश्न, स्वैच्छिक विघटनका आधारहरू के के हुन् भनेर पनि भन्न सक्छ। स्वैच्छिक विघटनका आधारहरू है, स्वैच्छिक विघटनका आधारहरू है, विघटनका चाहिँ आधारहरू के के हुन् भन्न सक्छ, आधारहरू के के हुन् भनेर भन्न सक्छ, के के हुन्, के के हुन् भन्न सक्छ, ठिक छ। अब के के हुन् भनेर चाहिँ भन्न सक्छ। अब यसमा चाहिँ अब दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने है, दायित्वभन्दा बढी सम्पत्ति बढी भयो भने स्वैच्छिक, दायित्वभन्दा चाहिँ सम्पत्ति बढी हुनुपर्ने, भन्दा सम्पत्ति बढी हुनुपर्ने, सम्पत्ति बढी हुनुपर्ने, दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने, दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने है, हुनुपर्ने, दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने। अर्को तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति लिनुपर्ने है, एनआरबीबाट नेपाल राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति लिनुपर्ने, सैद्धान्तिक सहमति लिनुपर्ने, सैद्धान्तिक सहमति लिनुपर्ने, सहमति लिनुपर्ने, सैद्धान्तिक सहमति लिनुपर्ने, सहमति लिनुपर्ने, सहमति लिनुपर्ने, सैद्धान्तिक सहमति लिनुपर्ने, सैद्धान्तिक सहमति लिनुपर्ने, नेपाल राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति लिनुपर्ने है। सैद्धान्तिक सहमति प्राप्त गरेको 7 दिनभित्र कम्पनी रजिस्टर कार्यालयमा चाहिँ जान दिनु, सैद्धान्तिक सहमति 7 दिनभित्र चाहिँ ओसिआरमा है, ओसिआरमा चाहिँ जानकारी गर्नुपर्ने, जानकारी चाहिँ दिनुपर्ने, ठिक छ। ओसिआरमा चाहिँ जानकारी गर्नुपर्ने। ल, यी चाहिँ अब स्वैच्छिक खारेजीका आधारहरू भए। अब त्यसपछि अर्को बाध्यात्मक खारेजीका लागि पनि अब के के आधार छन् भनेर पनि भन्न सक्छ। बाध्यात्मक खारेजीका लागि हैन, स्वैच्छिक खारेजीका लागि त यो भयो हैन, बाध्यात्मक खारेजीका लागि पनि त्यही हो, दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने, दायित्वभन्दा सम्पत्ति है, ठिक छ। 8 नम्बरमा चाहिँ के भन्न सक्छ, बाध्यात्मक खारेजीका लागि, बाध्यात्मक है, बाध्यात्मक खारेजीका आधार है, खारेजीका वा विघटनका है, खारेजीका आधार, बाध्यात्मक खारेजीका आधार भन्न सक्छ है, ठिक छ, आधार भन्न सक्छ, विघटन है, ठिक छ, आधारहरू। यसमा चाहिँ सुरुमा चाहिँ के हुनु पर्यो, दायित्वभन्दा सम्पत्ति बढी हुनु पर्यो, दायित्वभन्दा के हुनु पर्यो, दायित्वभन्दा सम्पत्ति बढी हुनु पर्यो, दायित्वभन्दा सम्पत्ति चाहिँ बढी हुनु पर्यो, ठिक छ, बढी हुनुपर्छ, ठिक छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ दायित्व भुक्तान गर्न नसकेमा है, के अरे दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने हैन, दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने हैन, दायित्वभन्दा सम्पत्ति बढी नभएमा पनि हुन्छ है, नभएमा के अरे बढी नभएमा भन्ने, नभएमा, नभएमा एमा। त्यस्तै अर्को दायित्व भुक्तान गर्न नसकेमा, दायित्व भुक्तान गर्न नसकेन हैन, भुक्तान गर्न नसकेमा, भुक्तान गर्न नसकेमा, गर्न नसकेमा, नसकेमा। त्यस्तै अर्को भनेको चाहिँ अदालतबाट आदेश लिनुपर्छ, ठिक छ, अदालतबाट, अदालतबाट चाहिँ आदेश लिनुपर्छ, अदालतबाट आदेश लिनुपर्छ, आदेश लिनुपर्छ, अदालतबाट आदेश लिनुपर्छ, लिनुपर्छ, अदालत लिनुपर्छ, ठिक छ, अदालतबाट आदेश लिनुपर्छ। ल, यो कुराहरू भयो, ठिक छ, ओके। बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 मा कुन बैंक तथा वित्तीय संस्थाको हकमा विशेष व्यवस्था गरिएको छ भनेर पनि भन्न सक्छ है। अब कुन बैंक तथा वित्तीय संस्थाको हकमा विशेष व्यवस्था गरिएको छ, 9 नम्बरमा कुन बैंक तथा वित्तीय संस्था, कुन बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्थाको लागि, बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्थाको हकमा, संस्थाको हकमा, कुन बैंक तथा वित्तीय संस्थाको हकमा, कुन बैंक तथा वित्तीय संस्थाको हकमा विशेष व्यवस्था गरिएको छ है, विशेष व्यवस्था गरेको छ, विशेष व्यवस्था गरेको छ भनेर भन्न सक्छ। विशेष व्यवस्था गरेको छ भन्दा अब कुन बैंक तथा वित्तीय संस्थाको हकमा विशेष व्यवस्था गरेको छ त भन्दा यसमा चाहिँ पूर्वाधार विकास बैंकको है, पूर्वाधार विकास बैंकको चाहिँ हकमा है, पूर्वाधार विकास बैंकको हकमा, पूर्वाधार विकास बैंकको हकमा विशेष व्यवस्था गरिएको छ, विकास बैंकको हकमा है, पूर्वाधार विकास बैंकको हकमा विशेष व्यवस्था गरेको छ है, पूर्वाधार विकास बैंकको हकमा विशेष व्यवस्था गरिएको छ भनेर चाहिँ बुझ्नु पर्यो है, पूर्वाधार विकास बैंकको हकमा। ओके। बैंक तथा वित्तीय संस्थाले आफ्नो वित्तीय अवस्था र जोखिमको स्थितिको प्रतिवेदन कति कति अवधिमा गर्नुपर्छ है, वित्तीय अवधि, वित्तीय के त जोखिम र तपाईँको चाहिँ प्रतिवेदन, जोखिम र प्रतिवेदन हैन, जोखिम वित्तीय अवस्थाको प्रतिवेदन हैन, प्रतिवेदन कति कति अवधिमा अब गर्नुपर्छ है। 10 नम्बरमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले बीएफआईएसले हैन वित्तीय प्रतिवेदन, वित्तीय अवस्थाको अवस्था र जोखिम सम्बन्धी हैन, जोखिम सम्बन्धी प्रतिवेदन, ठिक छ, प्रतिवेदन कति कति अवधिमा, प्रतिवेदन कति कति अवधिमा चाहिँ गर्नुपर्छ भन्दाखेरि 3-3 महिनामा चाहिँ गर्नुपर्छ है, 3-3 महिनामा चाहिँ गरेको हुनुपर्छ, ठिक छ, 3-3 महिनामा चाहिँ गरेको हुनुपर्छ। बैंक तथा वित्तीय संस्था बीचमा विवाद भएमा कसको निर्णय अन्तिम हुने व्यवस्था छ भनेर पनि भन्न सक्छ। विवाद भएमा बैंक तथा वित्तीय विवाद भएमा बैंक तथा वित्तीय संस्थाहरूबीच विवाद भएमा कसको निर्णय अन्तिम हुन्छ, कसको निर्णय चाहिँ अन्तिम हुन्छ, निर्णय चाहिँ अब निर्णय चाहिँ अन्तिम हुन्छ, कसको निर्णय चाहिँ अन्तिम हुन्छ भनेर सोध्न सक्छ। यसमा चाहिँ कसको निर्णय चाहिँ अन्तिम हुन्छ त भन्दाखेरि नेपाल राष्ट्र बैंकको है त, ठिक छ, नेपाल राष्ट्र बैंकको चाहिँ निर्णय चाहिँ, नेपाल राष्ट्र बैंकको चाहिँ निर्णय चाहिँ अन्तिम हुन्छ, नेपाल राष्ट्र बैंकको चाहिँ निर्णय अन्तिम हुन्छ, कसको निर्णय त नेपाल राष्ट्र बैंकको है त, ठिक छ। अर्को 12 नम्बरमा चाहिँ के सोध्न सक्छ त भन्दाखेरि अब बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्ष को समक्ष शपथ लिनुपर्छ है। बैंक तथा वित्तीय संस्थाको चाहिँ सञ्चालक समितिको अध्यक्ष है, यस भनौँ न सञ्चालक समितिको अध्यक्षले है, सञ्चालक समितिको अध्यक्षले, सञ्चालक समितिको अध्यक्षले को समक्ष, सञ्चालक समितिको अध्यक्षले को समक्ष शपथ लिनुपर्छ, को समक्ष शपथ लिनुपर्छ है, को समक्ष शपथ लिनुपर्छ, को समक्ष शपथ लिनुपर्छ है। यसमा चाहिँ नेपाल राष्ट्र बैंक समक्ष है त, ठिक छ। एनआरबी समक्ष चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालक समितिको अध्यक्षले चाहिँ को समक्ष हैन अब शपथ लिनुपर्छ भन्दा शपथ लिनुपर्ने है, नेपाल राष्ट्र बैंक समक्ष चाहिँ शपथ लिनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, ल यो है त। अर्को हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार कुन कुन बैंकलाई छ भनेर पनि भन्न सक्छ। हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार कुन कुन बैंकलाई छ भनेर पनि भन्न सक्छ है। अर्को तपाईँको चाहिँ 13 नम्बरमा हाइपोथिकेसन है, हाइपोथिकेसन कर्जा प्रवाह गर्ने, हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार प्रवाह गर्ने अधिकार प्रवाह गर्ने अधिकार प्रवाह गर्ने अधिकार कुन कुन बैंकलाई छ भनेर पनि भन्न सक्छ। कुन अधिकार कुन कुन बैंकलाई छ है, कुन कुन बैंकलाई छ भनेर पनि भन्न सक्छ है, कुन कुन बैंकलाई छ भनेर पनि भन्न सक्छ, ठिक छ। यसमा चाहिँ हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार कुन कुन बैंकलाई छ भन्दा कुन कुन बैंकलाई छ भनेर भन्न सक्छ। हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार कुन कुन बैंकलाई छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ क वर्गको बैंकलाई मात्र छ है, क वर्गको बैंक है, क वर्गको बैंक वा वाणिज्य बैंक भन्दा हुन्छ है त, ठिक छ। वाणिज्य बैंक के त वाणिज्य बैंकलाई छ है, वाणिज्य बैंकलाई छ। ओके, 14 नम्बरमा चाहिँ के सोध्न सक्छ त यसमा चाहिँ भन्दाखेरि 14 नम्बरमा अब विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने अधिकार कुन बैंकलाई छ भनेर पनि भन्न सक्छ है। विदेशी, यो पनि अब कार्यबाट है, विदेशी बैंक तथा वित्तीय संस्था है, विदेशी बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्था, विदेशी बैंक तथा वित्तीय संस्था है, बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने अधिकार कसलाई छ भनेर भन्न सक्छ, ठिक छ। यो पनि के हो त भन्दाखेरि एक क्लास क वर्गको चाहिँ बैंक वित्तीय संस्थालाई मात्र छ है त, ठिक छ। अर्को प्रतिवेदन कारोबार कुन कुन वित्तीय संस्थाले गर्न पाउँछ भन्दा पनि यही है, प्रतिवेदन कारोबार है, प्रतिवेदन 15 नम्बरमा प्रतिवेदन होइन, अब प्रतिपत्र सम्बन्धी व्यवस्था है, सम्बन्धी प्रतिपत्र सम्बन्धीको कारोबार, प्रतिपत्रको कारोबार गर्ने अधिकार कसलाई छ भन्दा पनि यसलाई पनि क वर्गकोलाई छ है। ल, यति कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब के अरे तपाईँहरूलाई चाहिँ सोध्न सक्छ साथीहरू, ठिक छ। यो कुराहरू चाहिँ हेर्नु पर्यो है मजाले चाहिँ। अब लगभग तपाईँको चाहिँ अब 60, 55-60 वटा क्वेसनहरू चाहिँ भयो। मजाले चाहिँ हेरेर तपाईँहरूले चाहिँ प्रिपेयर गर्नुभयो भने यो भित्रैबाट सोध्छ, तपाईँहरूलाई चाहिँ बाहिरबाट सोध्दैन। यो जति पनि क्वेसनहरू चाहिँ गरिएको छ त्यो भित्रैबाट सोध्छ। मजाले चाहिँ तपाईँहरूले चाहिँ यो क्वेसनहरू चाहिँ मजाले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ है त बाफियाबाट, बैंक तथा वित्तीय संस्था सम्बन्धी हेर्नु है। अब हामी बैंकिङ कसुरसँग सम्बन्धित रहेर पनि हेर्छौँ होइन, सम्पत्ति शुद्धिकरणबाट सोध्न सक्ने एमसिक्यू पनि हेर्छौँ। मजाले चाहिँ तपाईँले चाहिँ यो च्यानल सब्सक्राइब गरिराख्नु होला, मजाले चाहिँ हेर्न सक्नुहुन्छ, नोटिङ गर्न सक्नुहुन्छ है त, ठिक छ। एकै मजाले प्लेलिस्ट पनि मैले बनाइराखेको हुन्छु, त्यसमा पनि गएर चाहिँ हेर्नु होला है। Thank you for watching this video, keep supporting, keep loving र साथीहरूलाई सेयर गर्नु है त। ओके।